नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आज चाहिँ म विशेष इन्फर्मेसन दिन गइरहेको छु। विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ आज मैले स्पेसल भिडियो बनाउन गइरहेको छु। त्यसमध्येमा केहीले मलाई मेसेज गर्नुभएको थियो, महिलाहरूको लागि कति सुरक्षित छ र मकाउ महिलाहरूको लागि कस्तो कस्तो काम पाउनु सक्छ भनेर मलाई मेसेज आइरहेको थियो, कमेन्ट पनि आइरहेको थियो। त्यही कारणले गर्दाखेरि एउटा सानो भिडियो बनाउन गइरहेको छु। विशेष गरेर चाहिँ म भ्लगिङतिरै बढी टाइम दिइराखेको हुन्छु, कता कता बाहिरतिर हिँडिरहेको हुन्छु र यस्तो भिडियो चाहिँ म सानो इन्फर्मेसन चाहिँ किन दिउँ भने म मकाउमा विगत 10 वर्षदेखि बसिरहेको छु। त्यही कारणले तपाईँहरूलाई चाहिँ एउटा आफूले अनुभव भएको कुराहरू चाहिँ होइन, तपाईँहरूलाई भिडियो मार्फत केही सहयोग मिल्छ भने त्यही भएर चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम पहिला चाहिँ मकाउको बारेमा सबैभन्दा सानो जानकारी दिन चाहन्छु तपाईँहरूलाई। मकाउ एउटा सानो टापु हो जुन चाहिँ चाइनाको अन्डरमा छ। पहिला पोर्चुगिजको अन्डरमा थियो भने अहिले चाइनाको अन्डरमा छ। यहाँको चाइनाको अन्डरमा भए पनि यहाँको आफ्नै करेन्सी छ, एमओपी भन्छ, जुन मकाउ पटका पनि भन्छ होइन। त्यो छ जुन लगभग लगभग नेपाली रुपियाँ बराबर, यहाँको 1 रुपियाँ बराबर चाहिँ कहिले 15 कहिले 16 भइराखेको हुन्छ होइन। यहाँ चाहिँ लगभग लगभग लोकल बासिन्दाहरू 7 लाखको हाराहारीमा हुनुहुन्छ भने यहाँको 4देखि 5 हजारसम्म चाहिँ यहाँनिर नेपालीहरू पनि काम गर्नुहुन्छ। र यहाँको एकदमै सुरक्षित ठाउँ छ, सानो टापु भएकोले गर्दाखेरि एकदमै सुरक्षित छ। यहाँको आय स्रोत भनेको एकदमै तपाईँको क्यासिनो, होटल, टुरिज्म, एकदमै यहाँको आय स्रोत भनेको त्यति हो। यहाँनिर सानो 32 किलोमिटर क्षेत्रफलमा फैलिएको सानो टापु हो। त्यही भएर चाहिँ एकदमै यहाँ मकाउ चाहिँ सुरक्षाको हिसाबले गर्दाखेरि चाहिँ एकदमै राम्रो छ र यहाँको हावापानी सबै एकदमै राम्रो छ, पर्फेक्ट छ, हावापानी पनि सबै राम्रो छ। काम पनि अब तपाईँको अब हुन त आफ्नो आफ्नो उयो अनुसार हुन्छ होइन, काम पनि अब त्यति साह्रो हार्ड चाहिँ हुन्छ त हुन्छ जस्तो लाग्दैन मलाई। कतिको काम हेरेर हुन्छ, कुनै कोही कस्तो ठाउँमा हुन्छ, कोही कस्तो ठाउँमा हुन्छ होइन। तर यहाँको सेलेरीहरू सबै एकदमै राम्रो छ। तिनवटा क्याटेगोरीमा छुट्याउन चाहन्छु कामको बारेमा। एउटा भयो डोमेस्टिक हेल्पर। डोमेस्टिक हेल्पर भनेको जुन घरमा काम गर्नुहुन्छ उहाँहरू भयो होइन। अनि अर्को सप्लाई कम्पनी, अनि अर्को डाइरेक्ट कम्पनी। यो तिनवटा क्याटेगोरीमा तपाईँहरूलाई म विशेष गरेर भन्छु। डोमेस्टिक हेल्परमा चाहिँ थोरै मात्रामा नेपालीहरू पनि हुन्छ। तपाईँहरूलाई पनि म थोरै डोमेस्टिक हेल्परको बारेमा पनि जानकारी दिन चाहन्छु। पहिलो चरणमा चाहिँ म तपाईँलाई डोमेस्टिक हेल्परको बारेमा अलिकति जानकारी दिन चाहन्छु, महिलाहरूको लागि विशेष गरेर होइन। डोमेस्टिकमा पनि स्टे इन र स्टे आउट भन्ने गर्छ होइन। जुन स्टे इन भनेको घरमै बस्ने, हप्तामा एक दिन छुट्टी हुन्छ, बाहिर जानु पाइन्छ होइन। अनि स्टे आउट भनेको चाहिँ तपाईँको काम सकेर आफ्नो रुम लिने अनि रुममा जाने, भोलिपल्ट बिहान जाने, फेरि त्यही बेलुका फर्किने। अनि हप्तामा एक दिन चाहिँ यहाँको अनिवार्य, यहाँको गभर्मेन्टको रुल अनुसार हप्तामा एक दिन छुट्टी हो होइन। त्यसमा स्टे इन भन्यो भने 4000 मिनिमम सेलेरी भनेको 4000 एमओपी, यहाँको मकाउ पटका 64,000 नेपाली रुपियाँ हुन जान्छ स्टे इन बस्दाखेरि मिनिमम। त्यो अब साहु अनुसार हुन्छ, कसैको बढी पनि हुनसक्छ, तर मिनिमम चाहिँ 4000 हुन्छ होइन। त्यसपछि स्टे आउट भनेको 4000 प्लस 500 रुपियाँ हाउस एलाउन्स दिन्छ। बाहिर बस्नु भने चाहिँ हाउस एलाउन्स 500 रुपियाँ दिन्छ। त्यसमा 72,000 हुन्छ जम्मा होइन। तपाईँको अब बाहिर बसेपछि खाइ खर्च अलिकति लाग्छ, किनभने रुमको तिर्नुपर्ने हुन्छ, 500ले त पुग्दैन होइन, बत्ती पानीको तिर्नुपर्ने हुन्छ। अनि त्यो भन्नाले गर्दा बाहिर बस्दा अलिक खर्च बढी हुन्छ र अब स्टे इन हुँदाखेरि खर्च चाहिँ अलिक कम हुन्छ होइन। त्यही पनि तपाईँले 40-45 हजार स्टे इन स्टे आउट जसरी पनि मिनिमम 40-45 हजार तपाईँले राम्रोसँगले बचाउन सक्नुहुन्छ। अब त्यो डिपेन्ड तपाईँमा पनि पर्छ होइन, कति खर्च गर्नु सक्नुहुन्छ। त्यही पनि राम्रोसँगले कन्ट्रोल गरेर गर्नुभयो भने 40देखि 45 हजार तपाईँले मजाले इन्कम गर्नु सक्नुहुन्छ महिनाको, खाएर बसेर जे गरेर। फर्स्टमा डोमेस्टिक भने अब नम्बर टूमा चाहिँ जान्छु म सप्लाई कम्पनी। सप्लाई कम्पनी भनेको अब जे होस् कन्ट्र्याक्टमा काम उनीहरूले लिन्छ र तपाईँलाई कन्ट्र्याक्ट अनुसारले लोकेसन फरक फरक लोकेसनमा तपाईँलाई पठाउँछ होइन। जुन चाहिँ क्लिनर र सेक्युरिटी दुइटै एउटै सेलेरी हो। फेरि यहाँको बेसिक सेलेरी भनेको सेम हो, क्लिनरलाई पनि त्यही हो, सेक्युरिटीलाई पनि त्यही हो। जुन चाहिँ 7072 एमओपी यहाँको मकाउ पटका प्लस 500 रुपियाँ हाउस एलाउन्स गर्दाखेरि 75,000, 7072 यहाँको मकाउ पटका हुन्छ, जुन चाहिँ तपाईँको 1,21,000 जति लगभग हुन्छ। बेसिक सेलेरी भनिरहेको छु मैले, फेरि बेसिक सेलेरी तपाईँको ओभर टाइम भयो भने छुट्टै कुरा हो होइन। 7500 भनौँ न, 7500मा होइन तपाईँले अब 1,21,000 हुन्छ अहिलेको रेट अनुसारले। 16ले गर्दाखेरि पनि ओटी भयो भने ओटी नर्मल्ली ओटी पनि तपाईँको 32देखि 40सम्म दिन्छ, कम्पनी अनुसार डिपेन्ड हुन्छ त्यो ओटी चाहिँ है। सबैले एउटै दिँदैन ओटीको पैसा चाहिँ। र पनि तपाईँले 8 घन्टाको मात्रै गर्नुभयो भने 1,21,000, खर्च सर्च कटाएर यताउति गरेर 70-80 हजार तपाईँले मजाले बचाउन सक्नुहुन्छ। 70 हजार जति मजाले बचाउन सक्नुहुन्छ 8 घन्टा ड्युटी गर्नुभयो भने। अब 12 घन्टा ड्युटी गर्नुभयो भने तपाईँको लगभग लगभग 11-12 हजार यहाँको हुन्छ। 11-12 हजार भनेको यहाँको 1,70-80 हजार हुँदा पनि तपाईँले 1 लाख रुपियाँ मजाले बचाउन सक्नुहुन्छ 12 घन्टा ड्युटी भयो भने। अनि त्यसमाथि अब कुनै कुनै सप्लाई कम्पनीले चाहिँ अझै बढी ड्युटी 14 घन्टा, 15 घन्टा दिने पनि गर्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको त्योभन्दा बढी पैसा पनि हुनसक्छ। सप्लाईमा चाहिँ अब महिलाको भए पनि पुरुषको भए पनि त्यही हो। अब यहाँनिर अहिले चाहिँ महिला पनि आइराख्नु भएको छ, हाम्रो दिदीबहिनीहरू पनि आइराख्नु भएको छ, क्लिनर कम्पनीहरू, सप्लाई कम्पनीमा होइन, सेक्युरिटीमा नि आइराख्नु भएको छ। मैले यो सप्लाई कम्पनीको बारेमा चाहिँ महिला या पुरुष एउटै हो है, दुइटैको एउटै हो, सेलेरी एउटै हो। अब काममा अलिकति डिफ्रेन्ट हुनसक्छ, कम्पनी अनुसारले अलिकति कुनै ठाउँमा उभिने पनि सक्नुहुन्छ, कुनै ठाउँमा बस्ने ड्युटी पनि पाउन सक्नुहुन्छ। त्यो चाहिँ आफ्नो भाग्य अनुसार पनि हो र कम्पनीमा पनि डिपेन्ड पर्छ। अब सप्लाईको बारेमा पनि तपाईँले बुझ्नुभयो होला, सप्लाई कम्पनीको बारेमा। अब domestic helper, supply company plus अब तपाईँहरूले नबुझेको कुराहरू मजाले मलाई सोध्नु सक्नुहुन्छ है, कमेन्टमा सोध्नु सक्नुहुन्छ है, मलाई इन्स्टामा पनि मेसेज गर्नु सक्नुहुन्छ। अब म तपाईँहरूलाई चाहिँ डाइरेक्टको बारेमा भन्न गइरहेको छु, डाइरेक्ट कम्पनीको बारेमा। डाइरेक्ट कम्पनीमा पनि त्यही हो, महिला पुरुष सेम है, फेरि सेम हो, महिला पुरुष सेम हो, सेम सेलेरी हुन्छ होइन, काम पनि सेमै हुन्छ। डाइरेक्टमा भनेको 9,000देखि 14,000सम्म सेलेरी हुन्छ। यहाँको लगभग लगभग नेपाली भनेको 1,44,000देखि 2,24,000सम्म हुन्छ डाइरेक्टमा चाहिँ। डाइरेक्टमा आउनुभयो भने चाहिँ तपाईँहरू एउटै लोकेसनमा काम गर्नु जाने, जुन क्यासिनोहरू छ यहाँ, होटलहरू छ होइन, त्यो सिफ्ट अनुसार हुन्छ, morning shift, afternoon shift, night shift हुन्छ, तिनवटा सिफ्ट हुन्छ डाइरेक्टमा चाहिँ। महिला दिदीबहिनीहरू पनि धेरै मात्रामा हाउसकिपिङमा आउनुभएको छ, अनिदेखि एफएनडी, सेक्युरिटी अनि हाउसकिपिङमा पनि आइराख्नु भएको छ, कम मात्रामा हुनुहुन्छ अलिकति होइन, तर आइसिराख्नु भएको छ। यसमा चाहिँ तपाईँहरूको सेलेरी 9,000देखि 14,000 यहाँको मकाउ पटेका हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो हुन्छ भने, होटल म्यानेजमेन्ट पढ्नु भएको छ भने, तपाईँहरूले होटल म्यानेजमेन्टहरू पढ्नु भएको छ भने डाइरेक्ट तपाईँले अनलाइन एप्लाई पनि गर्न सक्नुहुन्छ यहाँको लागि होइन। अब एक दुईवटा म्यान पावर छ, मैले नाम त खुलाउनु सक्दिनँ होइन। तपाईँले मेसेज गर्नुभयो भने म केही जानकारी दिन सक्छु, हेल्प गर्न सक्छु होइन। अब महिलाको लागि पनि पुरुषको लागि पनि सेम हो। अनि तपाईँको डाइरेक्ट कम्पनीमा नि ओटी नहुने होइन, ओटी हुन्छ, कुनै कुनै कम्पनी अनुसार हुन्छ होइन, क्यासिनो अनुसार हुन्छ, होटल अनुसार हुन्छ। ओटी नै नहुने भन्ने हुँदैन, ओटी हुन्छ कुनै कुनैमा। ओटी हुनुभयो भने त्यही अनुसारले पैसा कमाउनुहुन्छ, नभए 8 घन्टा मात्रै तपाईँको ड्युटी भयो भने चाहिँ 1,44,000देखि लिएर 2,24,000सम्म मजाले इन्कम गर्नु सक्नुहुन्छ, तर खर्च काटेर है फेरि। अब डाइरेक्टमा चाहिँ कस्तो हुन्छ भने ड्युटी टाइममा खानु पाइन्छ होइन, अरू ड्युटी टाइममा खानु पाउनुहुन्छ। अनि बस्नु चाहिँ आफ्नै हो फेरि, यहाँनिर सबै आफ्नै आफ्नै हिसाबले बस्ने हो यहाँनिर चाहिँ मकाउमा होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ तपाईँले के हुन्छ भने डाइरेक्टमा चाहिँ तपाईँले 8 घन्टै ड्युटी गरेर पनि 1 लाखदेखि खर्च काटेर 1 लाखदेखि होइन, जे होस् लगभग लगभग 1,80,000, 2 लाखसम्म झन्डै होइन, ओटी सोटी यताउति गर्नु भने 2 लाखसम्म, राम्रोसँगले अलिकति कन्ट्रोल गरेर खर्च गर्नुभयो भने चाहिँ 2 लाखसम्म, 1 लाखदेखि 2 लाखसम्म डाइरेक्टमा बचाउन सक्नुहुन्छ 8 घन्टा ड्युटी गर्दा पनि तपाईँले। अब यो चाहिँ महिलालाई पनि भयो, पुरुषलाई पनि भयो। मकाउमा चाहिँ महिलाहरू कुन कुन काम गरिराख्नु भएको छ भनेर थोरै मैले जानकारी भएअनुसार चाहिँ थोरै तपाईँहरूलाई बताउन चाहन्छु। डोमेस्टिक हेल्परमा हुनुहुन्छ, एफएनबीमा हुनुहुन्छ, हाउसकिपिङमा हुनुहुन्छ होइन, सर्भिसमा हुनुहुन्छ, सेक्युरिटीमा हुनुहुन्छ, क्लिनरमा हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला। तर किन मैले यो जानकारीमूलक किन भिडियो बनाएको भने चाहिँ म विगत 10 वर्षदेखि मकाउमा बसिरहेको छु। तपाईँहरू नयाँ आउनेहरूलाई केही हेल्प हुन्छ कि होइन, अलिकति केही इन्फर्मेसन हुन्छ कि भनेर बनाएको हो मैले। विशेष गरेर चाहिँ अब यो चाहिँ भनेको अब डोमेस्टिक हेल्पर भनेको अब महिलाहरू मात्रै आउने कुरा भयो होइन, त्यसमा चाहिँ महिलाहरूको लागि भयो। अलिकति आउँदाखेरि चाहिँ अलिकति विचार गर्नु होला तपाईँहरूले है। मकाउ आउँदाखेरि अब धेरै पैसा लगानी गरेर नआउनु होला, त्यही भन्न चाहन्छु। र बाँकी भनेको तपाईँहरू जुन काममा पनि दक्ष हुनुहुन्छ भने, अझै होटल म्यानेजमेन्ट पढ्नुभएको छ भने तपाईँहरूले मकाउको लागि एकदम राम्रो छ, किनभने सबै होटल सम्बन्धी हो होइन। यहाँ क्यासिनो होटलहरू धेरै भएकोले गर्दाखेरि तपाईँहरूले होटल म्यानेजमेन्ट पढ्नुभएको छ भने अहिलेको नयाँ भाइहरू बहिनीहरूलाई चाहिँ एकदम राम्रो अपर्च्युनिटी छ यहाँ चाहिँ होइन। होटलको सम्बन्धीको लागि चाहिँ अलिकति ल्याङ्ग्वेज भनेको अब अहिले सुरु सुरुमा इङ्ग्लिस पनि चलिहाल्छ यहाँनिर, अनि इङ्ग्लिस प्लस चाइनिज, क्यान्टोनिज हो यहाँनिर चल्ने चाहिँ खासमा। त्यही पनि तपाईँहरूको स्किल जब छ भने होइन, नलेज छ भने, कामपट्टि तपाईँको छ भने मजाले आउनु सक्नुहुन्छ ट्राई गरेर है। मेरो भ्लगिङहरू आइराखेको हुन्छ, मलाई माया गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला च्यानललाई। अहिले यहाँ मौसम पनि पानी पर्न आँटिसक्यो, कालो बादल भइसक्यो मकाउको चाहिँ है। अब तपाईँहरूलाई केही नबुझेको कुराहरू तपाईँहरूले मजाले तल कमेन्टमा या मलाई इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ। मैले जानेको, मैले बुझेको जानकारीहरू तपाईँलाई दिनेछु। See you next video. Okay, bye bye.